हितं जदायु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिराप शान्तिरोषधय शान्ति वनस्पतय शान्ति विश्वदेवा शान्ति ब्रह्मा शान्ति सर्वगुं शान्ति सामा शान्तिरेधि। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडाध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जले विष्णु फले विष्णु।
ल धेरै धेरै धन्यवाद हजुर।
गेटबाट प्रवेश गर्ने बित्तिकै गणेश मन्दिर, सन्तोषी माको मन्दिर, दुर्गा मन्दिर, 108 शालिग्राम शिवजीको मन्दिर, 108 शिवलिङ्ग, रातो मच्छिन्द्रनाथ र माथि गण्डकी प्रदेशकै एकमात्र 108 पिपल पुण्यधाम भएको यस पुण्यभूमिमा यहाँहरूले आजको पावन दिन, आज मङ्गलबार गणेशजीको पनि बार, अत्यन्त पावन दिनमा जुन हामीलाई यो शुद्ध पानीको लागि युरोगार्ड लगायत फिल्टरहरू, अब डिस्पेन्सरहरू दिनुभयो, यहाँहरूप्रति नतमस्तक भएर दुर्गा मन्दिरको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार कृतज्ञ जाहेर गर्दछु। र अब समयको पाबन्दी छ र कास्कीमै पहिलो पटक कोटी दीप प्रज्वलन, करोड दीप प्रज्वलन पनि गरेर यसको धार्मिक महत्त्व बढाएका छौँ र यहाँ हजारौँ हजार भक्तजनहरूको उपस्थिति पनि रह्यो। र यहाँहरूबाट अबका दिनहरूमा पनि यसभन्दा अगाडि पुष्प व्यवसायी समितिबाट दुर्गा मन्दिरमा केही वृक्षारोपण, फुलहरू लगाउने कार्यक्रम पनि भएको थियो र यस्तै सङ्घ संस्थाको सहयोगी मन, सहयोगी हातबाट नै यी धार्मिक ठाउँहरूको महत्त्व बढ्नेछ। र पुनः यहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दै, यहाँहरूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दै मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, नमस्कार, जय दुर्गे माता।
धन्यवाद मन्दिर व्यवस्थापन समितिका अध्यक्ष नारायण प्रसाद शर्माज्यूलाई। यसै गरी शुभकामना मन्तव्य राखिदिनु हुन वडा नम्बर 22 का अनुरोध गर्दछु।
लायन्स क्लबद्वारा यो वितरण गर्न नभए पुग्छ होला। म सके को थियो, त्यसले चाहिँ स्वास्थ्य शिविर गर्यो। अलि अगाडि जेबी जेसिसले चाहिँ हामी कहाँ फेरि एउटा स्वास्थ्य शिविर नै सञ्चालन गर्यो। त्योभन्दा अगाडि फेरि यस्ता यी धेरै कार्यक्रमहरूमा हामी सहकार्य गरिरहेछौँ। र त्यसै गरेर अब यो रोटरी क्लब, जेसिस अनि लायन्स तीसित आबद्ध र अनि अर्को एउटा ठुलो संस्था छ जो स्वास्थ्यसित सम्बन्ध राख्दछ, यो नेलमो नेपाल भन्ने, त्यसले चाहिँ विशेष गरेर यो दाँतको उपचारमा चाहिँ राम्रो खालको ट्रिटमेन्ट गरेर शिविरहरू सञ्चालन गर्छ। त्यो पनि हामीले हाम्रो वडामा 3 वर्षसम्म लगातार सञ्चालन गरेर यो वर्ष हामीले चाहिँ गरेनौँ, अर्को वर्षलाई हामी तयारीमा छौँ। यसरी हामी हाम्रो वडाभित्र अन्य सङ्घ संस्थाहरूसित पनि सहकार्य गरिरहेछौँ। र यो सहकार्य गर्दै जाँदा के हुँदो रहेछ भने आफूले मात्रै गर्न नसकिने कामहरू, सानातिना कामहरू, कतिपय ठुला कामहरू सबै सहकार्यमा आधारित छन्। र त्यसमा हामीले चाहिँ सबैको त्यो समाजप्रति उत्तरदायित्व वहन गर्ने क्रममा सङ्घ संस्थाहरूले गर्ने सेवाप्रति हामीले लिन जानेनौँ भने पनि उहाँहरूले दिन खोजेको चिज पनि प्राप्त गर्न सक्दैनौँ। त्यसो भए लिने मान्छेले पनि लिन जान्नु पर्यो, लिँदाखेरि पनि एउटा दिने मान्छेलाई पनि सम्मान गर्न पनि जान्नु पर्यो क्या। दिने चाहिँ कहीँ दिन नपाएर हाम्रा आएको जस्तो गरेर होइन मान्छेहरूलाई चाहिँ अपमानित पनि नगर्ने, अनि कहीँ कतै हामीलाई कसैले दान गर्न आइरहेको छ किन चिढ्याउनु पर्यो, थोरै होस् धेरै होस् दिन आएको छ भने त हामी हात थाप्नै बसिरहेछौँ भने थाप्ने मान्छेले माग्ने मान्छेले दिने मान्छेलाई किन ठुलो पल्टेर देखाउनु पर्यो भने यस्तो खालको अहम तुजुक कसैले पनि नदेखाए हुन्छ, कहीँ पनि नदेखाउनु होला, यहाँ पनि त्यस्तो नहोस् भन्ने मेरो चाहना हो। एउटा भाइले त्यहाँ गरिहाल्नु पर्यो। यो कस्तो भने यो जो ठोकिन्छ नि हामी दिनदिनै जनतासँग ठोकिन्छौँ क्या, वडामा बसेका सदस्य अध्यक्षहरू जति बेला पनि अब धारामा पानी आएन भने कहाँ कराउने है, समिति त्यहाँ गयो मान्दैन, त्यहाँ पानी नै आएन सर टेरेन फेरि आउँछ वडैमा आउँछ, तल्लो तहमा बसेर काम गर्ने ठाउँमा मान्छेहरू कराउन आउँछन्। सबभन्दा चाहिँ गरिदिन पर्ने त्यो कार्यक्रम लन्च गरिदिन पर्ने होइन, जसले बजेटिङ गरे पनि कार्यक्रम सञ्चालन गरिदिन पर्ने त वडाले हो होइन, तल्लो तहमा बस्नेले हो। पैसा जहाँसुकैबाट आए पनि आएको पैसा कार्यक्रमलाई लगानी गर्न सकिएन, कार्यक्रम सञ्चालन गर्न सकिएन भने अरबौँ रुपियाँ दिएर छुट्याएको छु भने पनि त्यो अरबौँ रुपियाँ माथिबाट आएको बजेटले काम गर्दैन। हामीले ठाउँमै बसेर तलै बसेर त्यसलाई कार्यान्वयन गरिदियौँ भने मात्रै त्यसले काम गर्ने हो। त्यो काम गर्ने ठाउँमा बस्ने मान्छे धेरै ठोकिने हुनाले हामीलाई चाहिँ पीडा भएको छ। किन भन्दा यस्ता खालका योजनाहरू धेरै यसो गर्दा के हुन्छ भने हजारौँ योजनाहरू हुने, टुक्क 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 छुँदै हिँड्ने, ल त्यहाँ गरिदिएको छु गरिदिएको छु गरिदिएको छु भने जस्तो देखिने, तर त्यसले रिजल्ट कहिले पनि नदिने। पानीको चाहिँ मुहानबाट पानी तेर्सिएपछि गाउरीमा झार्ने काम त हुँदैन हो नि। त्यस्तो भयो भने के अर्थ हुन्छ भन्दा मान्छेलाई आशामा झुडाइराख्ने र त्यो त्यान्द्रोमा झुडाएर चाहिँ राजनीति गरिराख्ने खालको संस्कारको विकास हुन्छ। त्यस्ता कुराहरू सायद मैले भनेको कुरा कति मिठा होलान् कति नमिठा होलान् पर्दैन, तर पनि यो पानी जस्ता कुराहरूमा हाम्रा सङ्घका प्रदेशका माननीयहरू छन्, हामीले जिताएका हामी जस्तै हो।
डिस्ट्रिक्ट 325 एमका पिएमजेएफ लाइन धनिराज बरालज्यूलाई, के अरे गभर्नरज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
छ। यसको लागि म गोल्डन सिटी परिवारलाई, गोल्डन चौतारी परिवारलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। एकचोटि उठिदिनु होला सबै र सबैले उहाँहरूलाई सम्मान गरिदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। लाइन्सहरू यस्तै हो, जहाँ जे आवश्यकता छ त्यो ठाउँमा गएर लाइन्सहरूले सेवा गर्ने, सानो ठुलो भन्ने कुरो छैन, आफ्नो गच्छ अनुसारको सेवा गर्ने हो। आज गोल्डन चौतारीले त्यो किसिमको कार्यक्रम सुरुवात गरेको छ। म उहाँहरूलाई धेरै धेरै आभार, बधाई, धन्यवाद। र भर्खर आज गोल्डन सिटीको अध्यक्षको पनि गोल्डन चौतारीका अध्यक्षको पनि कार्यकाल सुरुवात भयो र यहाँ विभिन्न पदमा रहनुभएका साथीहरूको पनि कार्यकाल सुरु भएको छ। उहाँहरूको कार्यकालको पनि हार्दिक शुभकामना, एकदम राम्रो होस्, लक्ष्यमा पुग्नुहोस् भनेर म भन्न चाहन्छु। हाम्रो राजेश सरजीले आज कति दुईटा क्लबको चाहिँ अब कुरो अगाडि बढाउनु भएको छ। उठ्नु न, एमजेएफ, उहाँले चाहिँ एमजेएफ भनेको $1000 हो, दुई तिनवटा कति व्यवस्था गर्नुभएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हो, त्यो $1000 भन्ने कुरो म तपाईँहरूलाई गर्न चाहन्छु। के छ भने यो अन्तर्राष्ट्रियमा चाहिँ हामीले गएर यो विश्वभरि सेवा गर्न सकिँदैन। हामीले पठाएपछि त्योबाट संसारभरि सेवा हुने, ननासिने र त्यसको ब्याजबाट चाहिँ काम हुने, आफ्नो चाहिँ पदवी बढ्ने। एमजेएफ भनेर लेखेर यहाँ टाँसेर हिँड्ने हो र हरेक कार्यक्रममा एमजेएफ भनेर एमजेएफ भनेर उच्चारण हुन्छ। यस्तो किसिममा लाग्नु भएको छ र उहाँ लगायत हाम्रो किशोरजी लगायत अध्यक्ष सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित हुनुभएर हामीलाई सुनिदिनु भएको सम्पूर्ण आदरणीय जो जो यहाँ आउनुभएको छ उहाँहरूलाई चाहिँ पनि म आभार व्यक्त गर्दै, धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
आजको हाम्रो कार्यक्रमलाई धन्यवाद ज्ञापन गरिदिनु हुन district second VDG MJF lion Kishore बरालज्यूलाई अनुरोध गर्दछु।
लगायत सम्पूर्ण यहाँ साथीहरू र हामीलाई यस कार्यक्रममा सेवा गर्ने मौका प्रदान गर्नुहुने यस व्यवस्थापन समितिका अध्यक्षज्यू लगायत पदाधिकारी चाहन्छु। हस्, धन्यवाद। जय लायन्स।